ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल असोज 18 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। र हाम्रो राशिफल तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो दैनिक राशिफलको प्रस्तुति मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 18 गते सोमबार, तदनुसार इस्वी सन् 2021 अक्टोबर 4 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष यलागा त्रयोदशी तिथि बेलुका 7:30 सम्म रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र राति 2:27 सम्म रहनेछ। त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। शुभयोग दिउँसो 2:37 सम्म रहनेछ। त्यसपछि शुक्ल योग रहनेछ। गरकरण बिहान 7:48 सम्म रहनेछ। त्यसपछि वाणिज्यकरण बेलुका 7:30 सम्म, अन्तिममा वृष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा ध्वज योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वारसुल पूर्व, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:58 हुनेछ। सूर्यास्त साँझ 5:45 हुनेछ। आजको व्रत चाडपर्वहरूमा सोह्र श्राद्ध अन्तर्गत आज त्रयोदशी श्राद्ध र प्रदोष व्रत पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:27 देखि बिहान 8:56 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:53 सम्म हुनेछ। गोलीकाल दिउँसो 1:22 देखि दिउँसो 2:51 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:59 देखि बिहान 7:27 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:56 देखि पूर्वाह्न 10:25 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 2:51 देखि दिउँसो 4:19 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 4:19 देखि अपराह्न 5:48 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा अवसरहरूलाई सही पहिचान गरेर अगाडि बढ्नुभएमा प्रतिफल सकारात्मक बन्नेछ। आज चन्द्रगोचरको प्रभाव पाँचौं भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो, कार्यनाश भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्यको क्षेत्रमा थोरै सजगपन अपनाउनु पर्नेछ। आज लगनशीलताले केही परिस्थिति, अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै जान सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा जुट्न सक्ने दिन पनि हो। कर्मचारी वर्गहरूका लागि आज गरेको काम कार्यको प्रतीक्षाको फल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। हौसला बढ्न सक्ने समय रहेको छ। आज अवसरको सही पहिचान गरेर अगाडि बढ्नु भएमा प्रतिफल सकारात्मक बन्न सक्ने दिन रहेको छ। हातमा आएको अवसरलाई तपाईले बेवास्ता नगर्नुहोला। आज तपाईले मेहनत गर्दाखेरि मेहनत खेर नजान सक्ने दिन रहेको छ, तर तपाईको मेहनतको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा तपाईले बुद्धिको सही सदुपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा विश्वासयोग्य व्यक्तिहरूबाट, साथीभाइहरूबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको हुँदाखेरि कामप्रतिको मनोबल बढ्न सक्ने समय रहेको छ। आज बल बुद्धिले भ्याएसम्म सफलता मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि सफलता पाउन धेरै भाग्यमा निर्भर नरहनुहोला। आज कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको काम र व्यावसायिक क्षेत्रमा पारिवारिक साथ सहयोग सपोर्ट मिल्न सक्ने समय रहेको छ। नयाँ लगानी गर्ने कुरामा थोरै सोच विचार गरेर गर्नुपर्ने समय रहेको छ भने कारोबारमा थोरै सजगपन अपनाएर अगाडि बढ्नुहोला। आज परिवारको सरसल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्नेछ। प्रेम सम्बन्धमा एक अर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ भने मानसिक शान्तिका लागि आज तपाईले सन्तानसँग केही समय बिताउनु लाभदायी बन्नेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने समय रहेको छ। परीक्षा प्रतियोगिताका लागि विशेष मेहनत गरेर बढ्नुहोला। धेरै चिन्ता तनावले स्वास्थ्य बिगार गर्न सक्छ। कुनै पनि कुराको धेरै टेन्सन नलिनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने स्वस्थ जीवनका लागि सकारात्मक सोचका साथ बढ्नुहोस् र योगा व्यायाम गरेर बढ्नुहुन्छ भने दिन फलदायी बन्नेछ। समग्रमा तपाईका लागि आजको दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज काम कार्यको प्रतिफलका लागि थोरै धैर्यपन अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने तपाईको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई मेहनत गरेर बढ्नुभएमा, दोहोर्याएर काम गर्नुभएमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि तपाईको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्छ। नयाँ उपलब्धिका लागि केही सङ्घर्ष बढी गर्नुपर्ने समय रहेको छ। सोचे प्लान गरे अनुसार धेरै ठूलो उन्नति प्रगति भने नहोला, तर मेहनत गर्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। साथीभाइहरूसँग, सहकर्मीहरूसँग आज तपाईले अनुकूल व्यवहार बनाइराख्नु आवश्यक देखिन्छ। ऋण लेनदेनको कुरामा थोरै सजगपन अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको प्रयासले गरिएको काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने समय छ। कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज सामाजिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ भने आज तपाईको बेसुरे व्यवहारले कार्य व्यवहारमा केही समस्या निम्तिन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला। सहयोग गर्छु भनेर धोका दिनेहरूबाट तपाईले सजग रहेर बढ्नुपर्नेछ। आफ्नो गन्तव्यमा सही पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ। तपाई आफैमा केही हडबडीले काम बिग्रिन सक्छ कि धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज परिवार, घर, गृहस्थ जीवनको तनाव समस्याहरू तपाईको शिरमा रहन सक्छ। यसले गर्दाखेरि तपाईको काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्छ। तनावको अवस्थाहरू बढ्न सक्ने समय हो। त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ भने कुनै पनि कुराका लागि धेरै तनाव नलिनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईको कार्य व्यवहारमा प्रेमीको साथ सहयोगले कठिनाईहरू केही बिर्सिन सक्ने र तपाईको समस्याहरू सेयर गरेर बढ्नुहुन्छ भने मन हल्का हुन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज मेहनत अनुसार प्रतिफल सामान्य रूपमा सुधार हुँदै जान सक्ने समय रहेको छ।
तर मेहनत गर्न नछोड्नुहोला। मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने स्वास्थ्यमा सामान्य तनावहरू रहन सक्ने समय छ। स्वास्थ्य, खानपिन, आहार विहारमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्र क्षेत्र नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन, मेहनत गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। साथीभाइसँगको भेटले मन खुसी रहन सक्ने समय हो भने आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय रहेको छ। कार्य व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक रहेको छ। रोजगारी र व्यवसायी वर्गहरूका लागि महत्त्वपूर्ण दिन बन्न सक्ने समय हो। आँटेका काममा सफलता मिल्न सक्ने दिन छ भने नोकरी काम कार्यको क्षेत्रमा लाग्नेहरूका लागि विशेष फाइदा लिन सक्ने समय हो। तपाईको मेहनत र परिश्रमले दैनिकी जीवनमा परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने पहिलेका अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। गरेको कामको छोटो समयमा प्रतिफल सकारात्मक पाउन सक्ने दिन रहेको छ र मनोबल बढ्न सक्ने समय रहेको छ र नयाँ क्षेत्रबाट अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज कार्य व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। तपाईको ऋण लेनदेनको कार्यमा केही सहजपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक बन्नेछ। आज परिवारमा सरसल्लाह सुझाव अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने यसको लाभ लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। दाजुभाइ बीच सम्बन्धलाई केही राम्रो बनाउन कोसिस गर्नुपर्ने समय छ भने सम्बन्धहरू सकारात्मक बन्दै जान सक्ने समय हो। इष्टमित्र छर छिमेकमा पनि सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो पनि बन्न सक्छ। साथीभाइहरूसँग केही समय रमाइलोमा बिताउन सक्ने दिन पनि हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। आफू क्रिएटिभ भएर अगाडि बढ्न सक्ने समय हो। परीक्षा प्रतियोगिताका लागि तयारी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। आज बौद्धिक विकासका कार्यहरूमा पनि अग्रसर हुन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा तपाईको जोस जाँगर कायम रहन सक्ने दिन हो। स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिनुहोस्। तपाईको दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा अनावश्यक कार्यहरूमा समय यसै व्यतीत हुन सक्ने हो कि त्यो कुरामा थोरै सजगपन अपनाउनुहोला। आज तपाईको मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु त्यति लाभदायी नबन्न सक्छ। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्ने समय हो, किनभने चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। आय इन्कम पक्ष तपाईको सकारात्मक नै बन्न सक्ने समय हो। आर्थिक खर्च हुने डरले त्रसित बनाउन सक्छ र सामान्य खर्च पनि हुन सक्ने दिन रहेको हुँदाखेरि खर्चमा भने तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा केही शुभचिन्तकहरूबाट दिएको सल्लाह सुझावहरू तपाईका लागि केही लाभदायी बन्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। सामुदायिक काम कार्यको क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ।
आफ्नो कार्य वातावरण र व्यावसायिक क्षेत्रलाई राम्रो गर्नका लागि धेरै बलभन्दा पनि बुद्धिको उपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। अरूलाई बसमा राख्न सक्ने दिन भने बन्न सक्छ। तपाई आफैबाट केही खर्चिला कामहरू पनि हुन सक्छन्, त्यो कुरामा थोरै ध्यान दिनुहोला। विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि आफू सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नका लागि आफ्नो कार्यलाई सीमित बनाएर सीमित योजनाहरूमा बढ्नु राम्रो हुनेछ। कामको मूल्य अनुसार योजनाहरूमा लाग्ने कोसिस गर्नुहोला। आज तपाईभित्र रहेको अहंकारले तपाईको कार्य व्यवहारमा केही नकारात्मक असर पुग्न सक्छ, त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको काम कार्यको क्षेत्रमा पारिवारिक साथ सहयोगमा केही राम्रो महसुस गर्न सक्ने, पारिवारिक सम्बन्धहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने तपाईको प्रेम जीवनमा नजर नजरबीच कुराकानी हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। प्रगति हुँदै बढ्न सक्ने समय रहेको छ। मनलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि यात्रा तपाईको रमाइलो यात्राहरू हुन सक्ने समय रहेको छ भने समग्रमा दिन तपाईका लागि सामान्य रहेको छ। धेरै ठूलो प्रगति भइहाल्ने पनि होइन र धेरै नराम्रो पनि हुने होइन। आर्थिक कुरामा भने तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईको व्यावसायिक क्षेत्रमा कुनै पनि सट्टापट्टाको कारोबार गर्नका लागि दिन राम्रो बन्नेछ। तपाईको आय इन्कम व्यावसायिक क्षेत्रबाट बढ्न सक्ने समय रहेको छ। सेयर बजारको क्षेत्रमा केही दिन राम्रो नै बन्न सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रबाट विशेष फाइदा लिन सक्ने, धन आर्जन गर्न सक्ने समय रहेको छ र व्यावसायिक लगानी गर्नका लागि पनि दिन राम्रो हो। आफूले थोरै सोच विचार गरेर राम्रो क्षेत्रमा लगानी गर्ने कोसिस गर्नु राम्रो हुनेछ। लक्ष्य अनुसार समयमै कामहरू सम्पादन गर्न सक्ने समय छ, किनभने चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज पारिवारिक जमघट हुन सक्ने, केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईको कामको फाइदा मिल्न सक्ने समय हो। आज जीवनमा थप हौसलाका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग लिएर राम्रो क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि अझ राम्रो हुनेछ। केही विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज वैदेशिक काम कार्यलाई अगाडि बढाउनका लागि दिन राम्रो हो। अरूले तपाईको काम कार्यको क्षेत्रमा समस्याहरूमा साथ दिँदैछन् भने तिनीहरूको व्यवस्था नगर्नुहोला र आज तपाईको काम कार्य व्यावसायिक दृष्टिले तपाईको दिन सकारात्मक नै बन्नेछ। आज परिवार आफन्तजनसँग केही नजिकपन बढ्न सक्ने, केही रमाइलोमा समय व्यतीत गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धहरूबाट खुसीको अनुभव गर्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा भएका कुनै पनि नकारात्मक स्थितिलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने आज अध्ययन पक्ष प्रगतिमूलक नै देखिन्छ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्दै जान सक्ने समय रहेको छ। आज केही अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा पनि संलग्न हुने अवसर जुट्न सक्ने समय रहेको छ भने छोटो र लामो दूरीको यात्राहरू हुन सक्ने, यात्रा फलदायी बन्न सक्ने समय रहेको छ। कार्यक्षेत्र व्यावसायिक दृष्टिले पनि यात्राहरू बन्न सक्ने समय रहेको छ। आज तपाईको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन रहेको छ भने आजको दिन सकारात्मक हो। तर मैले भनेको क्षेत्रमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईले आफ्नो क्षेत्रमा लगनशील भएर मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय भने रहेको छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको मध्यम समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा, कारोबारमा सानो गल्तीले पनि केही नराम्रो परिणाम दिन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक मुद्दा मामिलाहरूमा फस्न सकिन्छ, त्यो कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। आज खर्च बढ्न सक्ने समय रहेको छ। खर्चले तनाव दिन सक्छ। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईको व्यावसायिक क्षेत्रमा अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष ध्यान दिनुहोला। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ। व्यावसायिक दृष्टिले अनावश्यक लगानी हुन सक्छ, आर्थिक कतै फस्न सक्छ, ती कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको भाग्यले त्यति साथ नदिन सक्ने समय हो, किनभने चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। बढी मेहनत गर्नुहुन्छ, आफ्नो योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने चाहिँ प्रतिफल केही मात्रामा मिल्न सक्ने समय रहेको छ। कर्मचारी, नोकरी, काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने गरेको काममा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने तपाईको योजनाहरू सबै पूरा नहुन सक्छन् र मन थोरै खल्लो पनि बनिदिन सक्छ। केही अशुभ समाचारले तपाईलाई केही खल्लो दिन बनाउन सक्ने समय पनि रहेको छ भने काम कार्यमा अरूबाट हस्तक्षेप हुन सक्ने दिन हो। त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समयमा निर्णय नलिँदा पछि पर्न सकिन्छ, त्यो कुरामा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईको काम कार्य व्यावसायिक दृष्टिले त्यति दिन राम्रो देखिँदैन। पारिवारिक केही झमेलाहरू आइपर्न सक्छन्, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोस्। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि तपाईको प्रेमीसँग तपाईले समय बिताउनु आवश्यक रहेको छ। आफ्नो समस्या तनावहरू केही सेयर गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूको पढाइप्रति मन नजान सक्छ, पढाइमा एकाग्रताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा निरन्तरताका लागि लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने आजको दिन थोरै सावधानी रहेर बढ्नुपर्ने समय हो, किनभने चोटपटकको सम्भावना रहेको दिन रहेको छ। आज बहुमूल्य वस्तुहरू हराउन सक्छ, त्यो कुरामा पनि सावधानी रहेर बढ्नुपर्ने समय छ भने आजको दिन तपाईका लागि दिन त्यति राम्रो देखिँदैन। तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन। तपाई लगनशील भएर बढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने प्रतिफल केही मात्रामा सकारात्मक बन्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि अपुरा रोकिएका कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। अपुरा कामहरूमा तपाई आफूले पनि ध्यान दिने कोसिस पनि गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि, लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन राम्रो रहेको छ। तपाईको ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। व्यापारबाट प्रशस्त फाइदा उठाउन सक्ने दिन हो। आज तपाई राजनीति सामाजिक क्षेत्रमा हुनुहुन्छ भने जीवन सकारात्मक बन्नेछ। धर्म कर्म समाज सेवातर्फ पनि मन लाग्न सक्ने समय रहेको छ, किनभने आज तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। दिगो फाइदा हुने क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा आम्दानीको स्रोतहरू बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा कार्यहरूलाई पूरा गर्नका लागि साथीभाइ, सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने र कार्यमा आफू प्रेरित भएर बढ्न सक्ने समय रहेको छ। कृषि पशुपालनको क्षेत्रबाट पनि फाइदा उठाउन सक्ने समय हो भने आज रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ। चल अचल सम्पत्ति आदिबाट पनि तपाईलाई लाभ मिल्न सक्ने समय रहेको छ। आज ठूला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने र गन्तव्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आफूले लगनशील भएर बढ्ने कोसिस गर्दा काम र व्यावसायिक दृष्टिले आज प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो।
आज पारिवारिक सम्बन्धका कुरामा ठूला मान्छेबाट साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने र तपाईका लागि लाभदायी बन्नेछ। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, केही खुसीको महसुस गर्न सक्ने समय रहेको छ। एकअर्कामा खुसी लिन र दिन सक्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययनमा सुधार गर्दै जान सक्ने, अध्ययन प्रगतिमूलक नै देखिन्छ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा कुनै पनि परीक्षा प्रतियोगिताका लागि तयारीमा हुनुहुन्छ भने पनि परीक्षा प्रतियोगितामा सफलता हासिल गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको होडबाजीमा विजय हुन सक्ने समय पनि देखिन्छ। आजको दिनमा क्रिएटिभ क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने पढाइ दृष्टिले पनि दिन राम्रो रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज स्वास्थ्य खानपानले गर्दाखेरि सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो हो, तर सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। मेहनत गरेर पढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज कार्यक्षेत्र र व्यावसायिक क्षेत्र सकारात्मक बन्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्न सक्ने समय हो। कारोबार बढ्न सक्ने दिन रहेको छ। कारोबारहरूलाई सहजताले सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो। लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त बन्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ फाइदा उठाउन सक्ने दिन रहेको छ। आफूले आफ्नो क्षेत्रमा लगनशील भएर मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आय इन्कम अन्य दिनभन्दा केही राम्रो पनि बन्न सक्छ। आज तपाईको मेहनतले कार्यक्षेत्रमा लक्ष्यसम्म हासिल गर्न सक्ने समय हो। कार्य जीवनमा भएका समस्या बाधाहरूलाई क्रमशः तपाईले छिचोल्दै अगाडि बढ्न सक्ने समय रहेको छ, किनभने आज चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईको मेहनतले नाम दाम इनाम कमाउन सक्ने समय रहेको छ। छोटो समयमा पनि पुरुषार्थी कामहरू सम्पादन हुन सक्ने समय हो। कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाई आफैबाट प्रशंसा योग्य कामहरू सम्पादन गर्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा केही प्रतिष्ठित राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा लाग्नेहरूका लागि पदीय जिम्मेवारीहरू वहन गर्न सक्ने समय रहेको छ। प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने दिन हो भने दिगो कामको थालनी हुन सक्ने समय पनि देखिन्छ। लोक कल्याण र सामाजिक कल्याणका लागि केही राम्रो हितदायी कामहरू तपाईबाट हुन सक्ने समय पनि बन्नेछ। आज केही खुसीको अनुभव गर्न सक्ने समय हो भने तपाईको पारिवारिक सम्बन्धका दृष्टिले आजको दिनमा पारिवारिक जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि आफ्नो प्रेम सम्बन्धमा केही समय खर्चिएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। वैवाहिक सम्बन्धका दृष्टिले आजको दिन खुसी प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर लगाव बढ्न सक्ने समय, योजना अनुसार तपाई अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ। स्वास्थ्य दृष्टिले पनि दिन राम्रो छ। समग्रमा दिन फलदायी रहेको छ, तर आफूले लगनशील भएर बढ्न भने नछोड्नुहोला र तपाईको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईले मेहनत गरेको आफ्नो क्षेत्रमा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आजको दिन राम्रो बनाउनका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन मध्यम फलदायी देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी जीवनले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ, तर ठूलो प्रतिफलका लागि आय आम्दानीका लागि तपाईले केही राम्रो योजनाहरूमा लाग्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज भोलिका लागि केही राम्रो परियोजना बन्न सक्ने दिन भने रहेको छ। आफूभित्र रहेको थोरै निराशापनलाई छोडेर तपाईले अग्रसर हुनुभएमा तपाईको आजको मेहनतले भोलिको दिन केही राम्रो बन्नेछ। विशेष योजनाहरूलाई गोप्य राखेर बढ्ने।
कोसिस गर्नुहोला। तपाईको व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने नयाँ लगानी गर्ने कुरामा थोरै सावधानी रहनुपर्ने दिन पनि रहेको छ। आय इन्कम पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ। आज चन्द्र गोचर भाग्य भावमा रहे तापनि केही सङ्घर्ष पनि हुन सक्ने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। राम्रा अवसरहरूको खोजी गरेर बढ्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाईले आँटे अनुसारका सबै काम कार्यहरू पुरा हुन्छन् नै भन्ने चाहिँ होइन, तर काम कार्यलाई लिएर कुनै अब्जस खेप्नुपर्छ, धेरै निराशपन भोग्नुपर्छ भन्ने पनि छैन। बुद्धिको विकास हुन सक्ने दिन हो। केही नयाँ कुरा सिक्ने, केही नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कुरा काट्नेहरूको पछि नलाग्नुहोला। आफ्नो लक्ष्य अनुसार गन्तव्यमा अग्रसर भएर बढ्नुपर्ने समय रहेको छ। सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने दिन रहेको छ भने आज समय सापेक्ष भएर तपाईले कार्य गर्ने शैलीलाई बदल्ने कोसिस गर्नुहोस्। केही सहजपनको खोजीमा लाग्नुपर्ने समय रहेको छ भने बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। काम कार्य व्यावसायिक दृष्टिले तपाईका लागि दिन मध्यम देखिन्छ। विशेष योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गर्नु तपाईलाई राम्रो हुनेछ। थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको प्रेमीको साथ सहयोग, वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त हुनाले तनावहरू थकानहरू कम हुन सक्ने समय रहेको छ। सन्तानसँग केही समय बिताउनु तपाईका लागि खुसी महसुस गर्न सक्ने बन्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूले आफू पनि लगनशील भएर बढ्नुपर्ने समय देखिन्छ। आज तपाईको स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। मैले भनेको क्षेत्रमा सबैमा नराम्रो हुन्छ भन्ने पनि होइन र धेरै राम्रो हुन सक्ने दिन पनि होइन, दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि आज अरूको लहै लहैमा लागेर जथाभावी लगानी नगर्नुहोला। तपाईको दैनिकी आय इन्कमबाट दैनिकी जीवन चलाउनका लागि केही असहज पनि बन्दिन सक्छ। आर्थिक अनावश्यक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। ऋण लेनदेनको कारोबारहरू आज ठूलो कारोबारहरू छ भने स्थगित गर्नुहोला। सानातिना कारोबारहरूलाई सोच विचार गरेर गर्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि दिन त्यति राम्रो देखिँदैन। बढी सङ्घर्ष गर्नुपर्ने समय हो। कार्यक्षेत्रमा हुनेहरूका लागि अवसरका लागि दौडधुप गर्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा बाधा समस्याहरू आइपर्न सक्छ। सहकर्मीहरूबाट पनि साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ भने यसले गर्दा चिताए अनुसारका आँटे अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्। यसले गर्दा तनाव बढ्न सक्ने समय रहेको छ भने आज सफलता प्राप्त गर्नका लागि तपाईँ लगनशील हुनुपर्नेछ। बलभन्दा बढी बुद्धिको उपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। सबैसँग तपाईँले राम्रो व्यवहार गर्दै राम्रो वातावरण क्रिएट गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको कमी कमजोरी अरूले कुरा काट्न सक्छन्, अब्जसहरू मिल्न सक्छ। त्यो कुरामा तपाईँ सजग भएर बढ्नुपर्ने समय रहेको छ भने दोहोर्याएर गरेको कामले केही सफलता दिन सक्ने र मेहनत अनुसार प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको हुँदा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। कुनै कुरामा पनि धेरै निराश नहुनुहोला, तपाईका लागि राम्रो हुनेछ। आज तपाईको पारिवारिक सम्बन्धका दृष्टिले पारिवारिक जीवनमा कुनै पनि साना कुराहरूमा एकअर्कामा केही खिचातानीपन बढ्न सक्छ वा असहज परिस्थिति बन्दिन सक्छ। पारिवारिक वातावरण त्यति राम्रो देखिँदैन। परिवारको मन भावना बुझेर बढ्नुपर्ने समय रहेको छ। साना सदस्यहरूलाई पनि साथ सहयोग दिने कोसिस गर्नुहोस्, हौसला बढाउने कार्य गर्नुहोला। आज तपाईको प्रेम सम्बन्धमा एकअर्कामा सामान्य मनमुटावको भावनाहरू सिर्जना हुन सक्छ, मन कमजोर बन्दिन सक्छ। प्रेमीको भावना बुझेर बढ्नुपर्ने समय रहेको छ। सम्बन्धका दृष्टिले तपाईका लागि त्यति राम्रो समय भने देखिँदैन। एकअर्का बीच भएको शङ्का उपशङ्काहरूमा क्रमशः सुधार गर्दै बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा पर्याप्त समय दिन नसकिएला, त्यो कुरामा ध्यान दिनुहोस्। समय जुटाएर लगनशील भएर पढ्ने कोसिस गर्नु राम्रो हुनेछ। परीक्षा प्रतियोगिताहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले हतार नगर्नुहोला। शारीरिक रूपमा आज केही अस्वस्थता, केही कमजोरीको अनुभूति हुन सक्ने समय रहेको छ। यात्रामा कुनै पनि लापरवाहीपन नगर्नुहोला। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने पनि हुन सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईको कारोबारहरूमा केही सहज वातावरणमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको दैनिकी आय इन्कम सकारात्मक बन्दै जान सक्ने समय हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ भने आज व्यावसायिक दृष्टिले तपाईका लागि केही लाभ प्राप्त गर्न सक्ने, केही खुसी अनुभूति गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईको कार्य जिम्मेवारीहरू अरूलाई बाँड्ने कोसिस गर्नुहोस्। यसले मन हल्का हुनेछ, कार्य जिम्मेवारीहरू पनि कम हुन सक्ने, आराम महसुस गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज आर्थिक लाभ हुने कुरामा महिला वर्गहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आशा गरे झैँ केही परिणामहरू सकारात्मक बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। कर्मचारी कामदार वर्गहरूका लागि प्रगतिमूलक कार्यको पथमा अग्रसर हुन सक्ने दिन रहेको छ। छोटो समयमा उपलब्धि हासिल गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा बलबुद्धिको प्रयोग गरेर बढ्नु राम्रो हुनेछ भने आज सामान्य काम कार्यको क्षेत्रमा झमेलाहरू पनि खेप्नुपर्ने अवस्था भने नआउला भन्न सकिन्न र तपाईले कार्यमा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नुहोला। कसैबाट गरेको कामबाट आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने, कार्यको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। आज केही बाहिरको गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यदेखि बाहिर पनि कुनै सेवामूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने आज आफन्त बन्धु बान्धवबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्ने, सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्य व्यावसायिक दृष्टिले तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ। अब पारिवारिक सम्बन्धको कुरामा आज आफन्तजनसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। केही जमघट हुन सक्छ, केही रमाइलो कुराहरूमा सरिक हुन सक्ने दिन पनि हो भने प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ र रमाइलो घुमफिर हुन सक्ने दिन पनि हो। प्रेमीसँग केही समय बिताउन सकिन्छ वा त्यो नहुँदा पनि एक अर्कामा भलाकुसारी बढ्न सक्ने समय रहेको छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्ष सकारात्मक देखिन्छ। आज पढाइ अतिरिक्त कुनै पनि मनोरञ्जनको क्षेत्रमा वा खेलकुद जस्ता कुराहरूमा तपाईको मन जान सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज स्वास्थ्य खानपानले गर्दाखेरि सबल नै बन्नेछ। समग्रमा तपाईका लागि दिन राम्रो रहेको छ। आफ्नो प्लान योजना अनुसार तपाईले मेहनत पनि गर्दै बढ्ने कोसिस गर्नुहोस्। अवसरहरूमा सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। अनावश्यक तपाईले रमाइलो गर्ने कुराहरूमा धेरै समय नबिताउनुहोला। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि दिन फलदायी देखिन्छ। व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यापारमा आर्थिक लाभ मिल्ने योजनाहरूमा बढ्न सक्ने समय रहेको छ। तपाईको पहिलेको लगानीले प्रतिफल दिन सक्ने समय हो। आर्थिक आय इन्कम बढ्न सक्ने र नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक वातावरण सहज बन्न सक्ने दिन रहेको छ भने आज धार्मिक तथा सामाजिक क्षेत्रका कुराहरूमा मन जान सक्ने समय पनि रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा नयाँ रोजगारीका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै बढ्न सक्ने समय हो भने आज कर्मचारी वर्गहरूका लागि तपाई आफैमा शक्ति, साहस, जोस, जाँगर, पराक्रम रहन सक्ने समय हो। यस पराक्रमको सही सदुपयोग गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। साहसीमूलक काम कार्यमा पनि अग्रसर हुन सक्ने दिन हो। तपाईको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्नेछन् भने मेहनतले गर्दा उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। दिगो कामको योजनाहरूबाट तपाईलाई फाइदा उठाउन सक्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरूबाट जितेर अगाडि बढ्न सक्ने र कुरा काट्नेहरू पछि नै पर्नेछन्। आफ्नो गन्तव्यमा तपाई लगनशील भएर बढ्नुपर्ने समय रहेको छ भने वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक कार्यहरूमा मान प्रतिष्ठा बढ्न सक्ने समय पनि देखिन्छ। काम कार्य र व्यावसायिक दुवै दृष्टिले तपाईका लागि दिन फलदायी देखिन्छ। आज तपाई पारिवारिक सम्बन्धमा हेर्दा सम्बन्धमा सुधार आउन सक्ने समय त हो, तर थोरै रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने परिवारका अग्रज व्यक्तित्व र साना सदस्यहरूसँग सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोला। उनीहरूको भावनालाई पनि बुझेर बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि आफ्नो प्रेमीका लागि केही समय समर्पित गर्नु जाति हुनेछ। वैवाहिक सम्बन्ध सकारात्मक बन्दै जान सक्ने समय हो। आज गृहिणी वर्गहरूका लागि तपाईको घरायसी काम कार्यको पक्ष सकारात्मक बन्नेछ र केही खुसीको अनुभव गर्न सक्ने समय पनि देखिन्छ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। पढाइ पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो भने तपाईको स्वास्थ्य पक्ष पनि आज सबल बन्न सक्ने दिन रहेको छ। समग्रमा दिन तपाईका लागि फलदायी रहेको छ, तर सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। तपाईले जुन क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा केही प्रतिफल राम्रो बन्न सक्ने र खुसीको अनुभव गर्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा तपाईको ग्रह दशा नराम्रो हुँदाखेरि नमिल्न पनि सक्छ। र पनि अघिल्लो दिन नै तपाईले राशिफल सुनेर योजना बनाएर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ र तपाईको दिन केही हदसम्म राम्रो पनि बन्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको राशिफलको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।